प्रहरी नेतृत्व भिजिरहेको अवस्था छ, गेट हलाइरहेको अवस्था छ। यहाँ बाइक यहाँ राखिएको छ। मुसलधारे वर्षा भइरहेको छ।
हाम्रा तीनवटा माग मध्येमा दुईवटा मागमा सकारात्मक भए पनि महसुल घटाउने भन्ने विषयमा चाहिँ सकारात्मक नभएको भन्ने जानकारी प्राप्त भयो।
तीन बुँदामा
तीन बुँदा मध्येमा पहिलो बुँदा जुन महसुल हामीले पुरानै कायम हुनुपर्छ भनेका थियौँ, त्यो बुँदामा चाहिँ सहमति नभएको र त्यो विषयमा चाहिँ नगर प्रमुखज्यू सक्दिनँ भन्ने हिसाबले टसमस नहुनुभएको भन्ने जानकारी आयो र उहाँले जुन आयोगको पत्र आएको छ त्यो पत्रको विषयमा आयोगलाई सोध्छु भन्ने खालको चाहिँ धारणा व्यक्त गर्नुभएको भन्ने कुरा आयो। त्यो कुरा आइराख्दा फेरि केही अगाडि देखियो उहाँको लाइभ आइरहेछ होइन, दलका नेताहरूलाई आन्दोलनकारीहरूलाई गाली गरेर लाइभहरू आइरहेछ, उहाँ वार्तामा बस्न जानुभएको लाइभ गरेर जानुभएको कुरो बुझिएन। त्यस कारणले गर्दा हामीले भित्र हुने सम्पूर्णलाई दलको प्रतिनिधि र नगर प्रमुख उपप्रमुख जो जो वार्तामा हुनुहुन्छ उहाँहरूलाई यो सोल्युसन निकालेर मात्रै निस्किनुहोस् भन्नको लागि दबाबको लागि हामीले तालाबन्दी गर्ने कार्यक्रम बनाएका छौँ र तालाबन्दी गर्ने कार्यक्रम हुँदै गर्दा भित्रबाट केही छिन धैर्य गरिदिनुहोस् भन्ने कुरा आएको हुनाले हामीले केही क्षणको लागि मात्रै स्थगन गरेका हौँ।
यो धरान उपमहानगरपालिकाको प्रवेशद्वार अगाडि यो दृश्य हो। यो नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज दिनभरिको निरन्तरको अपडेट छ यहाँहरूलाई यो नगरपालिकाको गेटमा यतिखेर, र यो गेटमा यतिखेर चाहिँ के भइरहेको छ, प्रहरीले सिट्टी बजाइरहेको अवस्था छ, के भएको छ भन्ने कुरा र भित्र वार्ता जारी नै रहेको छ। यतिखेर त्यो वार्ता भइरहेको छ र यो क्रममा चाहिँ अहिले अलिकति घम्साघम्सी भएको जस्तो देखिरहेको छौँ, यहाँनिर हामीले देखिरहेको छौँ। अहिले फेरि यहाँ झडपको अवस्था, तनावको अवस्था छ यहाँ। दर्शक महानुभाव, यहाँ अहिले देखिरहनु भएको छ यो पानी परेको गेटतर्फ अगाडि बढिरहेका छन् प्रदर्शनकारीहरू। प्रहरी नेतृत्व भिजिरहेको अवस्था छ, गेट हलाइरहेको अवस्था छ। यहाँ बाइक यहाँ राखिएको छ। मुसलधारे वर्षा भइरहेको छ। यसरी चाहिँ अहिले यहाँनिर दर्शक महानुभाव गेटमा अहिले यसरी बाइक ल्याएपछि समस्या भएको छ। यहाँले यो दृश्य देखिरहनु भएको छ। अहिले गेटतर्फ झडप भइरहेको छ। निकै रात परेको अवस्था, यतिखेर भनेको 7 बजेको छ। यो 7 बजे यस्तो खालको अहिले जुन तरिकाले चाहिँ तनाव भइरहेको छ यहाँ, झडपको स्थिति आइरहेको छ, झडप भइरहेको छ यहाँ प्रहरीसँग र यहाँ दबाबको लागि भनेर चाहिँ यसरी आन्दोलनकारीहरू यसरी अगाडि यो हिसाबमा अगाडि बढिरहनु भएको छ। दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। भित्र वार्ता जारी रहेको छ। अहिलेसम्म म यहाँलाई जानकारी गराउँ, भित्र चाहिँ वार्ता दुई बुँदामा सहमति उन्मुख छ। तीन बुँदाको कुरामा मूल्य समायोजनमा चाहिँ अलिकति केही समस्या भएको छ भन्ने कुरा आइरहेको छ र यसले गर्दाखेरि चाहिँ अहिले भित्रकोलाई दबाब दिनका लागि 10 दलबाट यसरी उहाँहरू निरन्तर निरन्तर यसरी चाहिँ धरान उपमहानगरपालिकाको गेटमा उहाँहरूले प्रहरीसँग घम्साघम्सी पनि भएको छ। दर्शक महानुभाव, झन् अहिले यहाँ देखिरहनु भएको थियो। र यसरी जुन धरानको खानेपानी को मूल्य वृद्धि विरुद्धको यो अभियान अथवा आन्दोलन यसरी चर्किरहेको छ। भित्र 10 दलका प्रतिनिधिहरूसँग वार्ता बसिरहेको अवस्था छ। दर्शक महानुभाव, अहिले निरन्तर यसरी गेटमा माइकिङ भइरहेको छ। सशस्त्र प्रहरीहरू निथ्रुक्क भइरहेको अवस्था छ यतिखेर। दर्शक महानुभाव, यो एउटा के भनौँ, धरान पछिल्लो समय यसरी नै आन्दोलनमय भएको छ र आन्दोलनले अहिले धरान तातिरहेको छ। 10 दलबाट यसरी आन्दोलन भइरहेको छ र यो गेट अगाडिको दृश्य हो र यहाँ प्रदर्शनकारीहरू पनि भिजेर निथ्रुक्क भएका छन् भने प्रहरी पनि त्यसरी नै भिजिरहेको अवस्था छ। यहाँलाई आज बिहानको जुन प्रदर्शनदेखि लिएर अहिले रातिसम्मको यो प्रदर्शनहरू र यहाँको देखाइरहेका छौँ। यहाँलाई
केही क्षण धैर्य गरिदिनुहोस् भन्ने आग्रह आएको हुँदा हामी केही क्षणको लागि तालाबन्दीको कार्यक्रमलाई स्थगन गर्नेछौँ। तर हामीले यहाँनिर तालाबन्दी गर्न छोडेको या डराएको भन्ने नसम्झिनु होला। केही क्षण भित्रको वार्ता असहज हुन सक्छ, केही दिन धैर्य गरिदिनुहोस् भन्ने जानकारी प्राप्त भएको हुँदा हामी केही क्षणको लागि तयारी अवस्थामा छौँ। अहिले हामीले ताला मात्रै बोकेका छौँ। सम्पूर्ण आन्दोलनकारी साथीहरूलाई बाइक र टेम्पोहरू गेट अगाडि राखिदिनको लागि अनुरोध गर्दछौँ र वडा वडामा रहनुभएका सम्पूर्ण आम खानेपानीसँग सम्बन्धित शुभचिन्तक आन्दोलनरत साथीहरूलाई पनि यस गेटमा केन्द्रित हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
के के आयो भित्रबाट?
भित्रबाट चाहिँ हाम्रा तीनवटा माग मध्येमा दुईवटा मागमा सकारात्मक भए पनि महसुल घटाउने भन्ने विषयमा चाहिँ सकारात्मक नभएको भन्ने जानकारी प्राप्त भयो।
तीन बुँदामा
तीन बुँदा मध्येमा पहिलो बुँदा जुन महसुल हामीले पुरानै कायम हुनुपर्छ भनेका थियौँ, त्यो बुँदामा चाहिँ सहमति नभएको र त्यो विषयमा चाहिँ नगर प्रमुखज्यू सक्दिनँ भन्ने हिसाबले टसमस नहुनुभएको भन्ने जानकारी आयो र उहाँले जुन आयोगको पत्र आएको छ त्यो पत्रको विषयमा आयोगलाई सोध्छु भन्ने खालको चाहिँ धारणा व्यक्त गर्नुभएको भन्ने कुरा आयो। त्यो कुरा आइराख्दा फेरि केही अगाडि देखियो उहाँको लाइभ आइरहेछ होइन, दलका नेताहरूलाई आन्दोलनकारीहरूलाई गाली गरेर लाइभहरू आइरहेछ, उहाँ वार्तामा बस्न जानुभएको लाइभ गरेर जानुभएको कुरो बुझिएन। त्यस कारणले गर्दा हामीले भित्र हुने सम्पूर्णलाई दलको प्रतिनिधि र नगर प्रमुख उपप्रमुख जो जो वार्तामा हुनुहुन्छ उहाँहरूलाई यो सोल्युसन निकालेर मात्रै निस्किनुहोस् भन्नको लागि दबाबको लागि हामीले तालाबन्दी गर्ने कार्यक्रम बनाएका छौँ र तालाबन्दी गर्ने कार्यक्रम हुँदै गर्दा भित्रबाट केही छिन धैर्य गरिदिनुहोस् भन्ने कुरा आएको हुनाले हामीले केही क्षणको लागि मात्रै स्थगन गरेका हौँ र केही क्षणपछि साथीहरू यहाँ केन्द्रित भएर यहाँ गेटमा मोटरसाइकल राख्ने, त्यस पछाडि तालाबन्दीको कार्यक्रमलाई गर्ने भन्ने हाम्रो योजना
जस्तै वार्ता भइरहेको बेला मेयर साहब लाइभमा आउनुभयो
हो। वार्ता भइरहेको बेलामा 10 दलका प्रतिनिधि, वडाका स्थानीय पालिका दलका नेताहरू भित्र वार्तामा हुनुहुन्छ, उहाँ चाहिँ लाइभमा आइदिनु भएको छ। त्यस कारणले गर्दा यो चाहिँ केटाकेटी खेले जस्तो भयो, केटाकेटीले गुलेल चलाए जस्तो भयो। उहाँलाई के वार्ता भन्ने के हो, राजनीतिक दल भन्ने के हो होइन, एउटा संस्थाको जिम्मेवार संस्थाको नगर प्रमुख जस्तो मान्छे, धरानको नगर प्रमुख जस्तो मान्छेको मेरो मर्यादा, मेरो दायित्व, मेरो कर्तव्य के हो भन्ने कुरा उहाँले बुझ्नु भएन। त्यस कारणले गर्दा यो विषयमा पनि उहाँलाई अलिकति सचेत हुनको लागि आग्रह गर्छौँ। यदि अध्ययनको कमी पनि देखियो, अलिकति संविधान पल्टाएर हेर्नु होला। संविधानमा चाहिँ के भनेको छ भन्दाखेरि दलहरूलाई राज्यका अङ्ग मानेको छ होइन, उहाँ चाहिँ दलहरूलाई गाली गरेको गरे हुनुहुन्छ। हिजोसम्म पत्र काट्दिनँ को दल भनिदिन्थ्यो, आज पत्र काट्नुभयो, फेरि वार्तामा चाहिँ अहिले लाइभ बस्नु भएको छ। यो चाहिँ सुहाउने कुरा भएन
भनेपछि अहिलेको यो झडपको अवस्था सिर्जना भयो मेयरको लाइभबाट।
मेयरको लाइभबाट। र उहाँले चाहिँ नि जुन मूल्यवृद्धिको विषयमा चाहिँ जुन अन्टसन्ट बोल्न थाल्नुभयो भित्र, त्यो कारणले गर्दा यो स्थिति भयो। र किनभने एउटा आक्रोश किन पनि हो भने आम जनताहरू यत्तिकै समयदेखि दबाब दिइरहेछन्, हामी अन्यायमा पऱ्यौँ भनिरहेछन्, उहाँले सुन्नुपर्छ पर्दैन। नगर प्रमुख भएपछि जनताको कुरा त सुन्ने हो नि त। ए मैले साँच्चै अन्याय नै गरेको छु भने त मैले करेक्सन गर्नुपर्छ है हुनुपर्छ नि, एउटा कुशल नेतृत्वमा त त्यो क्षमता हुनुपर्छ नि, आफूलाई करेक्सन गर्न सक्ने त्यो क्षमता उहाँमा देखिएन। त्यस कारणले गर्दा उहाँलाई यी यस्तो चाहिँ हट त्यागेर जनता भिडाउने, जनता जुदाउने, द्वन्द्व सिर्जना गर्ने काम नगरिकन समस्या समाधानमा केन्द्रित हुनको लागि अनुरोध।
अब जस्तै यो चाबी चाहिँ कहाँ लगाइन्छ?
हामी चाबी ल्याउँछौँ, चाबी दुईटै गेटमा लाग्छ, दुईटै गेटमा लाग्छ।
चाबी पल्लोपट्टि यल्लोपट्टि दुइटामा लाग्छ है।
आदरणीय सचिव योगेश काफ्लेज्यूबाट, योगेश बाबु काफ्लेज्यूबाट कुराको बारेमा जानकारी पाउनुभयो र त्यसअनुसार हर्क चाम्पाङजी
दर्शक महानुभाव, यहाँ अहिले विरोधको ब्यानर बोकी सँगै अहिले यहाँ गेटमा किन चाहिँ लफडा भयो भन्ने खालको कुरा गर्दा वार्ताकै क्रममा चाहिँ मेयर हर्क साम्पाङ सामाजिक सञ्जालमा प्रत्यक्ष प्रसारण अथवा लाइभमा आएपछि यो एउटा अवस्था सिर्जना भएको भनेर भर्खर भनिसक्नु भएको छ।
फिर्ता लिने सवालमा भने अडान बनाइरहनु भएको छ, उहाँ मानिरहनु भएको छैन र उहाँको यो कारणले गर्दा मूल्य वृद्धि अवैध रूपमा भएको भन्ने कुरा स्पष्ट हुँदाहुँदै पनि उहाँको यो अवैधानिक अडान, गैर कानुनी अडान र यो निर्णयका कुराहरू अगाडि आइरहेको छन्।
र यसरी चाहिँ राति पनि धरान उपमहानगरपालिकाको प्रवेशद्वार तनावग्रस्त अवस्थामा पुगिरहेको छ। यसरी निरन्तर यो हिसाबमा चाहिँ आन्दोलन भइरहेको छ।
उहाँले सहारा
दर्शक महानुभाव, तपाईँले यतिखेर धरानको यो घटनालाई, यो आन्दोलनलाई, यो अवस्थालाई कहाँबाट हेरिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ, प्रतिक्रिया उल्लेख गर्नुहोला भन्न चाहन्छु।
हामी आम जनताको सवाललाई लट्याउँदै, सलामतीका सवाललाई लट्याउने उहाँले गेटबाट गरिरहनु भएको कुराहरू पनि आइरहेको छ र उहाँले धरानी जनतालाई भिडाउने विचेष्टा गरिरहनु भएको छ र भ्रमित तुल्याउने प्रयास गरिरहनु भएको छ र लाइभ मार्फत धरानी जनताका दलका प्रतिनिधिहरूलाई, धरानी जनतालाई उहाँका कथित समर्थकहरू मार्फत गाली गलौज गर्ने कामहरू जारी राख्नु भएको छ र उहाँले जुन ढङ्गले अहिले पनि अपरिपक्वता मात्रै नभएर जनताको हितमा आउन चाहिरहनु भएको छैन।
र धरान केही दिनदेखि अशान्त बनिरहेको छ, जुन अशान्तपनले धरान यतिखेर आक्रान्त बनिरहेको छ भन्दा फरक पर्दैन। दर्शक महानुभाव, म यहाँहरूलाई यो जानकारी गराउँदै यहाँ अहिले धरानको गेट प्रवेशद्वार, धरान उपमहानगरपालिकाको गेटको प्रवेश द्वारमा रहेर म यहाँलाई यो दृश्य देखाइरहेको छु। पानी मुसलधारे वर्षा बर्सिरहेको छ।
र अघि मैले भने उहाँका मूल्य वृद्धि गर्नुपर्ने, उहाँका स्वार्थहरू, षड्यन्त्रहरू भनेको उहाँका आसेपासेहरूलाई तलब खुवाउनु पर्ने, भत्ता खुवाउनु पर्ने, ती कुराहरूको कारणले गर्दा उहाँ अहिले पनि मूल्य वृद्धि गर्ने सवालमा अडिरहनु भएको छ। र यदि उहाँले साँच्चै मूल्य वृद्धि नगर्ने हो भने उहाँले अवैध रूपमा नियुक्ति गरेका ती कर्मचारीहरूले तलब खान पाउने छैनन्, भत्ता खान पाउने छैनन्। त्यो समस्या उहाँले देखिरहनु भएको छ र त्यो कारणले गर्दा उहाँले मूल्य वृद्धिबाट पछाडि हट्ने कुनै पनि अवस्था सिर्जना गर्नुभएको छैन। र उहाँको मूल्य वृद्धि गरे सँगसँगै अर्को कुरो हिजोको दिनमा उहाँले विरोध गरिरहनु भएको एडिबीसँग कमिसन एजेन्ट भएर ऋण भित्र्याउने उहाँको षड्यन्त्र पनि त्यसमा निस्किएको देखिएको छ। र त्यसो हुँदाखेरि उहाँले यो मूल्य वृद्धिका निर्णय फिर्ता नगरेसम्म 10 दलका प्रतिनिधि साथीहरूले पनि त्यहाँ वार्ता नछाड्ने र हामी आन्दोलनमा सहभागी भएका हामी आन्दोलनका समर्थकहरूले पनि धरनालाई कायम राख्ने र अहिलेको कुरालाई सम्बोधन केही क्षणसम्म गरिएन भने तालाबन्दी गर्नको निम्ति हामी तयार भएर बस्ने भन्ने कुरोको बारेमा पनि भर्खरै हाम्रो योगेश बाबु काफ्लेजीले यहाँ जानकारी गराइसक्नु भएको छ। र उहाँले भन्दै हुनुहुन्थ्यो कि यो तालाबन्दी अहिले स्थगित गरेको कुरोलाई कमजोरी नसम्झियोस्, दलहरूको यो धरानी जनताको सदा सहायतालाई कमजोर नठानियोस्। र त्यसो हुँदाखेरि हामी अझै पनि यो कुरालाई वार्ताबाट सकारात्मक निष्कर्ष निस्कोस्, निर्णय निस्कोस् भन्ने कुरामा अहिले पनि हामी अडिग रहेका छौँ र अहिले पनि हामी धैर्य गरेर पर्खिरहेका छौँ। र
दर्शक महानुभाव, यो धरान उपमहानगरपालिकाको प्रवेशद्वार यति बेला प्रहरीहरू यसरी रुझेर भिजेर ड्युटी गरिरहनु भएको छ र आन्दोलनकारीहरू गेटबाट भित्र प्रवेश गर्न खोज्दाखेरि केही समय अगाडि एकछिन झडप पनि भएको थियो। र यो धरना स्थल वरिपरिको दृश्य म यहाँलाई देखाइरहेको छु। अत्यन्त धेरैजना 10 दलका प्रतिनिधिहरू हुनुपर्ने हो, तर त्यस्तो खासै त हुनुहुन्न र पनि यहाँ प्रतिनिधिमूलक तरिकाले यहाँ हुनुहुन्छ र यो दृश्य यहाँले यतिखेर देखिरहनु भएको छ।
तमाम धरानी समुदायलाई पनि वार्ता स्थलमा, यो धरना स्थलमा आइदिनु हुनको निम्ति हामी आग्रह गर्न चाहन्छौँ।
यो धरान उपमहानगरपालिकाको प्रवेशद्वार अगाडिको यो दृश्य हो।
धरानी जनताको सिङ्गो धरानी जनताको सवाललाई अहिले 10 दलका प्रतिनिधिहरूले हर्क चाम्पाङ समक्ष वार्ता गरिरहनु भएको छ।
यो यसरी चाहिँ अहिले पनि आन्दोलन राति पनि जारी रहेको छ।
सही ढङ्गले निष्कर्षमा पुर्याउनको निम्ति हामी संयममा रहनुपर्ने उहाँको चासो र सक्रियता
आन्दोलनको क्रम निरन्तर रहेको म यहाँलाई जानकारी गरिरहेको छु। निरन्तर निरन्तर यहाँलाई यसरी जानकारी गरिरहेको छु। यो पानी परिरहेको अवस्थामा प्रहरीहरू निथ्रुक्क भिजेर पनि आफ्नो ड्युटी निर्वाह गरिरहनु भएको छ।
सरकारहरू यहाँलाई आग्रह गर्न चाहन्छु।
दर्शक महानुभाव, चतरा लाइनको यो धरान उपमहानगरपालिकाको प्रवेशद्वार यस्तो अवस्थामा पुगेको छ अहिले यहाँले देखिरहनु भएको छ।
पार्टीका नगर अध्यक्ष आफ्नो कुरा राखिदिनुको निम्ति म आग्रह गर्न चाहन्छु।
कथित अध्यक्षद्वारा भएको खानेपानीको अवैधानिक र अवैज्ञानिक मूल्य वृद्धिको विरोधमा हामी यहाँ उपस्थित भएका छौँ।
यहाँ चाहिँ नगर अध्यक्ष, रासोपाका नगर अध्यक्षले सम्बोधन गरिरहनु भएको छ सिटी सफारीभित्रै बसेर।
निरन्तर 11 गतेदेखि हामी आजसम्म आइपुग्दाखेरि हामीलाई धेरै झुक्क्याउने र थक्याउने काम भएको छ र यो दुर्भाग्यपूर्ण हुनेछ भन्ने म यहाँ जानकारी गराउन चाहन्छु। हामीले मात्र नभएर हाम्रो देश संवैधानिक राज्य हो, यहाँ विधिको शासन हुन्छ र धरानका मेयरले पनि विधिको शासन मान्नुपर्छ भन्ने कुरा हामी यहाँ उहाँलाई सम्झाउन चाहन्छौँ। जबकि मूल्य निर्धारण आयोगले चाहिँ पुरानै मूल्यलाई कायम गरेर जान हुनको लागि र नयाँ मूल्य वृद्धि नभएको र यहाँ बढाइएको वृद्धि चाहिँ खारेज गर्नको लागि भनेर जुन परिपत्र 18 गते नै गरिसकिएको छ, त्यो पत्रलाई समेत मूल्याङ्कन नगरेर त्यो पत्रलाई समेत लुकाएर हामीलाई भ्रम सिर्जना गर्ने काम जुन भएको छ, यो उहाँहरूको लागि धेरै दुर्भाग्यपूर्ण र धरानी जनताको लागि पनि दुर्भाग्यपूर्ण रहेको छ। यो कुरा, यस्ता कुराहरू धरानका मेयरले गर्नु हुँदैन र धरानका मेयरले आफ्ना केही सञ्जालहरूमा विभिन्न किसिमका गतिविधि र अभिव्यक्तिहरू दिएर भ्रम सिर्जना गर्ने कामहरू गरिरहेको छ। यसतर्फ हामी सधैँ सजग र सचेत रहनुपर्छ। हामी धरानी जनताहरू यहाँहरूले झुक्क्याएको कुरामा हामी झुक्किने छैनौँ, किनकि हामीले बुझेका छौँ कसरी चल्छ सिस्टम र कसरी चल्छ व्यवस्था भन्ने कुरा यहाँलाई हामीले सम्झाउनु पर्ने दिनहरू अब आएको छ। हामीले धेरै सहेर बस्यौँ। अब यो अन्तिम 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 चरणको यो तपाईँले गर्नुभएको दुर्व्यवहार, यो तपाईँले गर्नुभएको अराजकताको पराकाष्ठा हो यो भनेर यहाँहरूलाई पनि भन्न चाहन्छु। हुन त मेयर हर्क साम्पाङ धमिलो पानी बनाएर माछा मार्ने खेती गर्ने बेहोरा पर्नुहुन्छ, जबकि आजभन्दा 1.5-2 वर्ष अगाडि धरानी जनता धेरै बिरामी पर्नुभयो, फोहोर पानीले गर्दा बिरामी पर्नुभयो भनेर पानीको वैज्ञानिक परीक्षण गरेर बुझाउँदाखेरि उहाँले त्यसमा भ्रम सिर्जना गर्नुभयो र त्यसरी गर्दै गर्दाखेरि उहाँले विभिन्न सामाजिक सञ्जालहरूको दुरुपयोग पनि गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि हामी यो मुद्दामा, खानेपानीको मुद्दामा, आम सर्वसाधारण र जनताको मुद्दामा जोडिएको मुद्दामा हामी सधैँभरि सम्पूर्ण दलहरू एक भएर जानेछौँ र बढ्नेछौँ। जनसरोकारका विषयहरूलाई हामीले जहिले पनि अगाडि उठाएर लिएर जाने नै छौँ। यसमा हामी पछाडि हट्ने छैनौँ भन्ने कुरो यहाँलाई जानकारी गराउन चाहन्छु। र आजको यो सन्दर्भमा भन्नुपर्दा जुनसुकै हालतमा सहमति भएर बाहिर नआएसम्म पानीको जुन मूल्य वृद्धि गरिएको छ त्यो मूल्य वृद्धि फिर्ता भएर मूल्य निर्धारण आयोगको पत्र कार्यान्वयन नभएसम्म हामीले यो गेटमा लाउन खोजिएको ताला लगाएर छाड्नेछौँ, या त उहाँहरूले हामीलाई जनताले चाहे अनुसारको जनताको माग बमोजिमको निर्णय गरेर हामीलाई यहाँले सुनाउन सक्नुपर्नेछ। त्यो कारणले गर्दाखेरि यहाँहरू कोही पनि विचलित भएर नगइदिनु हुनको लागि यहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। हुन त पानीको यो झरी, यो चिसोमा पनि यहाँहरू लुटी भिजिकन पनि यहाँ बस्नु भएको छ। पक्कै पनि यो धरानी जनताको सुख सुविधा र शान्तिको लागि हो। धरानमा धेरै अराजकता सिर्जना भएको छ, यो यसको पनि अन्त्यको एउटा सुरुवात हो यहाँहरूलाई म भन्न चाहन्छु। र अर्को कुरा के दोहोऱ्याउन चाहन्छु भने मेयर हर्क साम्पाङका केही साथीहरूले समाज निर्माण गर्ने यहाँहरूको पनि दायित्व र जिम्मेवारी हो। तपाईँका पनि छोरा भाइ भतिजा र आफन्तहरू हुनुहुन्छ होला, उहाँहरूलाई पनि सही मार्गदर्शन गर्ने तपाईँहरूको जिम्मेवारी हो। सामाजिक सञ्जालमा अनैतिक र अभद्र व्यवहार सिर्जना गरेर यसरी यहाँले समाजलाई भड्काउने कामहरू नगर्नु होला, म यो पनि अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, सामाजिक सञ्जालमा हिजो आज मात्रै हामीले छ्यापछ्यापी रूपमा देखिरहेका छौँ, प्रदेश सरकार र माननीयज्यूहरूले आफ्नो बल बुता र मेहनतले प्रदेश सरकारबाट बजेट ल्याएर निकालिएको पानीलाई मेयर हर्क साम्पाङले यो खडेरीमा पानी निकालिराख्नु भएको छ भनेर यसरी भ्रम सिर्जना गरिएको छ। यस्ता किसिमका भ्रमहरू म यहाँहरूलाई भन्न चाहन्छु, यस्ता किसिमका भ्रमहरू सिर्जना पनि धरानमा भएको अराजकताको एउटा कारण हो। त्यो कारणले गर्दाखेरि यस्ता कुराहरूमा सबैजना सचेत र सजग रहनको लागि पनि म अनुरोध गर्न चाहन्छु। अन्तमा के भन्न चाहन्छु भने यो विशेष गरेर यो हामीले अवैधानिक र अवैज्ञानिक तरिकाले विधिवत ढङ्गले नभएर अराजक शैलीले वृद्धि गरिएको पानीको मूल्य वृद्धि कुनै पनि हालतमा हामी यसलाई घटाएर लिएर जानुपर्छ। यो अवैधानिक छ, ठिक छ, मूल्य वृद्धि गराउनु पर्ने छ भने पनि विधि सम्मत तरिकाले, वैज्ञानिक ढङ्गले र पारदर्शी ढङ्गले गर्नुपर्छ भन्ने कुरा यहाँहरूलाई म दोहोऱ्याउन चाहन्छु। मूल्य वृद्धि गर्नै हुँदैन भन्ने कुरा होइन, हुनसक्छ आवश्यकता अनुसार सबैले
दर्शक महानुभाव, यो अहिले रासोपाका नेतृत्वले उहाँले सम्बोधन गरिरहेको बेला केही समय अगाडि यहाँ एउटा झडप भएको थियो, झडपको स्थिति आएको थियो र प्रदर्शनकारी आन्दोलनकारीहरूले चाहिँ आफ्नो मोटरसाइकलहरू चाहिँ यहाँ गेट अगाडि यसरी राखेर धरना दिइरहेका छन्।
मूल्य वृद्धि हुनसक्छ, त्यसमा पनि विधि हुन्छन्, प्रक्रिया हुन्छन्, नियम हुन्छन् र कानुन सम्मत हुनुपर्छ भन्ने कुरा यहाँ म फेरि पनि राख्न चाहन्छु। त्यसै कारणले गर्दाखेरि बालबालिकामा देखिरहेको जुन
र आज बिहान 11 बजेदेखि सुरु भएको धरना अहिले राति 7:30, यो भिडियो रेकर्ड गरिरहँदाखेरि 7:30 बजेसम्म पनि निरन्तर जारी रहेको म यहाँलाई जानकारी गराइरहेको छु। यो राति पनि यसरी आन्दोलनकारीहरू यो अवस्थामा अहिले उपस्थिति रहेको छ र केही बेर अघि निकै गजबले यहाँनिर चाहिँ घम्सा घम्सी नै भएको थियो प्रवेशद्वारमा। दर्शक महानुभाव, यो अहिले वार्ताको कुरा फेरि जोडेँ, भित्र 3 बुँदे वार्ता प्रस्तुत गरेको 10 दलका प्रतिनिधिले त्यसमा 2वटा बुँदामा सकारात्मक निर्णय अथवा सकारात्मक मेयर हर्क साम्पाङ भइसक्नु भएको छ भने एउटा मूल्य समायोजनमा चाहिँ उहाँ नमानेको भनेर चाहिँ यहाँ अहिले ताला लाउने सम्मको तयारी हुँदाखेरि चाहिँ अहिले झडप भएको छ। र यिनी विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, आज वार्ताको निष्कर्ष निचोड के हुन्छ या वार्ता आज यतिकै यथा टुङ्गिन्छ या फेरि चाहिँ स्थगित हुन्छ र फेरि वार्ता हुन्छ, यो बारेमा म यहाँलाई निरन्तर जानकारी दिने नै छु। तपाईँले कहाँबाट आज हेरिरहनु भएको छ हामीलाई आफ्नो अमूल्य सुझाव र प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार। सकारात्मक खबर लिएर आउनु पाऊँ भन्दै हवस् त, नमस्कार, जय धरान।